उपत्यकाको पर्यटन क्षेत्रको विकास यहाँको संस्कृति र सम्पदालाई आधारित बनाएर गर्नुपर्छ भन्ने मान्यतालाई अगाडि सारेका छौँ, त्यो नीतिहरूलाई अगाडि सारेका छौँ। त्यसैले हाम्रो देशको पर्यटन क्षेत्र यो सिजनल खालको पर्यटन होइन, नेपाल एउटा बाह्रै महिना पर्यटकको चाहिँ गन्तव्य स्थल हो भन्ने कुरालाई हामीले अगाडि सारेका छौँ। यसको लागि हाम्रो उपत्यका जहाँका चाहिँ प्रकृति, जहाँका चाहिँ एउटा हावापानी, जहाँको एउटा चाहिँ मौसमहरू, यो सबै हिसाबले बाह्रै महिना यहाँ मान्छेहरू घुमफिर गर्न सक्ने, यहाँ आएर रमाउन सक्ने खालको एउटा विश्वमै नभएको वातावरण हामीसँग छ। र यहाँ हामीसँग रहेका संस्कृतिहरू, हाम्रा सम्पदाहरूलाई हामीले चिनाउन सक्यौँ भने यसले एउटा पर्यटकहरूलाई थप आकर्षण बनाउन सक्ने एउटा अवस्थाहरू पनि छन्। त्यसैले यसमा आधारित गरेर पर्यटन क्षेत्रको विकास गर्नुपर्छ भन्ने मान्यतालाई हामीले अगाडि सारिरहेका छौँ। यो हिसाबले हामीले हाम्रो यो जुन खालको एउटा ज्यापु दिवस मनाइरहँदाखेरि हाम्रो उपत्यकाका धेरै संस्कृतिहरू, हाम्रा सम्पदाहरू यो समुदायमा आधारित रहेर अगाडि बढिरहेको अवस्थाहरू छन्। त्यसो भएको हुनाले यो ज्यापु दिवस मनाइरहेको अवस्थामा योसँग सम्बन्धित रहेका हाम्रा संस्कृतिलाई संरक्षण गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। हाम्रा बाजाहरू, हाम्रा संस्कृतिहरू, हाम्रा सम्पदाहरूलाई हामीले जगेर्ना गर्ने कुरा, यसलाई सम्वर्धन गर्ने कुरा, यसलाई विकास गर्ने कुरा त्यत्तिकै एउटा महत्त्वपूर्ण ढङ्गबाट रहन्छ।